गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै नमन गर्दछु र यहाँ भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक प्रणाम छ। नमो नमः। श्रीमद्भागवतको चौथो स्कन्धमा हामी रहेका छौँ। चौथो स्कन्धमा 28औं अध्याय 29औं श्लोकसम्म हामीले स्वाध्याय गरेका छौँ। आज 30वां श्लोक छ। अब यहाँ पुरञ्जनले स्त्रीको चिन्तन गर्दा गर्दै अर्को जन्ममा विदर्भ राजाका यहाँ सुन्दरी कन्याको रूपमा जन्म लिए। यो प्रसङ्ग हजुरले सुनिराख्नु भएको छ। यसैलाई निरन्तरता दिँदै आउनुहोस्। अब 30वां श्लोकलाई हामीले उच्चारण गरौँ। 30वां श्लोकबाट आजको स्वाध्याय प्रारम्भ हुन्छ। तस्यां स जनयांश्चक्रे चक्रौ आत्मजामसितेक्षणां यवीयसः सप्तसुप्तां सप्तद्रविडभूभृतः। अब ती विदर्भराजकी सुन्दरी कन्याको विवाह मलयध्वज राजासँग भएको प्रसङ्ग पनि हामीले वर्णन गरिसकेका छौँ। ती मलयध्वज राजाबाट ती सुन्दरी कन्याका गर्भबाट सातवटा छोराहरूले जन्म लिए। सातैजना ती राजकुमारहरू द्रविड देशका अलग अलग स्थानका राजा भए। तस्याम स जनयान चक्रे, तस्याम भन्नाले ती सुन्दरीबाट जसका साथमा स भन्नाले राजा मलयध्वजले जो विवाह गरेको थियो त्यसबाट जनयान चक्रे। अब यहाँ चक्र लेखेको छ। चक्र लेख्यो भने अर्थ गर्दाखेरि चक्रे हुन्छ। जनयान चक्रे उत्पन्न गरे, जनयान चक्रे जन्माए। कति तस्याम त्यसबाट अर्थात् ती सुन्दरीबाट आत्मजाम असिते क्षणाम, आत्मजाम अनि असिते क्षणाम, त्यहाँ सातवटा छोरा अनि एउटी असिते, असितको अर्थ सित भन्छ सेतोलाई, असित भन्नाले असिते क्षणा भन्नाले काला, एक क्षणा आँखा भएकी, आत्मजाम ती छोरी त्यहाँ। अनि त्यसपछि यवीयसः, यवीयस त्यसभन्दा कान्छा, सप्तसुतान सातवटा पुत्रहरू, सप्तद्रविण भूभृतः ती सातै कस्ता भए? द्रविड देशका राजा भए। त्यसको भाव के भयो? त्यसका गर्भबाट महाराज मलयध्वजले एउटी सुन्दरी कन्यालाई जन्माए र त्यसपछि त्यसभन्दा कान्छा रहेका सातवटा पुत्रहरूलाई उत्पन्न गरे र ती सातै के भए? द्रविड देशका राजा भए। यस प्रकारको यहाँ असिते क्षणाम आत्मजाम जनयान चक्रे, त्यसपछि सप्तसुतान जनयान चक्रे। पहिले काला काला आँखा भएकी भन्न खोजेको सुन्दर आँखा भएकी कन्यालाई जन्माए र त्यसभन्दा कान्छा आए, अर्थात् के भयो? जेठी दिदी, त्यसपछि सातवटा पुत्रहरू जन्मे। एकैकस्या भवत्तेषां राजन् अर्बुदमर्बुदं भोक्ष्यते यदवंशधरैर्मयि मन्वन्तरं परम्। एकैकस्याम अभवत्, एकैबाट अनेक अनेक पुत्र उत्पन्न भए। यदि पुत्र उत्पन्न भए कि उनीहरूका वंशवाला यो पृथ्वी रहुन्जेल, अर्थात् यो मन्वन्तरका अन्तसम्म पनि यो पृथ्वीको भोग भोग्नेवाला हुनेछन्। यदि सन्तति उनका भए त उनको यो प्रलयकालीन अवस्थासम्म पनि उनको सन्तति रहिरहनेछ। एक एकस्य, यसै एकैकस्य, एक एकस्य, एक एकका अभवत, अभवत भए के तेषां ती सातजना छोराहरूमध्ये राजन भनेर नारदजीले प्राचीनबर्हि राजालाई यो सबै प्रसङ्ग सुनाइराख्नु भएको छ। कति कति भए हेर्नुहोस् त। अर्बुदम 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 10-10 करोड हैन, 10-10 करोड भन्नाले धेरै धेरै, हामी यहाँनिर धेरै भन्नुलाई यहाँ 10 करोड भन्ने करोडौँ करोड छोराहरू जन्मे। यी के हुनेछन्? भोक्ष्यते यदवंशधरैर्मही, यदवंशधरैर्मही भोक्ष्यते, जसका वंशधरहरूका द्वारा मही पृथ्वीलाई भोक्ष्यते भोग गर्नेछन्। मन्वन्तरम परम, अन्तिम मन्वन्तरसम्म, यो मन्वन्तर अन्तिम मन्वन्तरसम्म पनि पृथ्वीको भोग गर्नेछन्। यति ज्यादा सन्तानहरू उनीहरूका जन्मे। अब यहाँ भिन्न भिन्न हुँदा हुँदै एक एक पछि अर्को, अर्को पछि अर्को। एक अर्थमा त यो भयो, यदि सन्तान जन्मे कि उनीहरूको वंश रिक्त हुने स्थिति थिएन। यही अर्थ गरौँ यहाँ। अगस्त्य प्राग दुहितरमुपयेमे धृतव्रतां यस्यां दृढच्युतो जात इध्मवाहात्मजो मुनि। अब राजा मलयध्वज की जो पुत्री उत्पन्न भई, पुत्रीको नाम के दियो? धृतव्रताम व्रतशीला। यस प्रकार की उनको विवाह भयो। अनि विवाह उनको कहाँ भयो? अगस्त्य प्राग दुहितरम उभयमे, अगस्त्य ऋषिका साथमा ती व्रतशीला नाम गरेकी पुत्रीको विवाह भयो। अनि त्यसबाट यस्याम, त्यसबाट ती कन्याबाट दृढच्युतो जाता, दृढच्युत नाम गरेको पुत्र उत्पन्न भयो।
अनि दृढच्युतबाट इध्मवाह नाम गरेका मुनि उत्पन्न भए, यो वर्णन गरिएको छ। शब्द अर्थलाई हेरौँ। अगस्त्य प्राग दुहितरम उपयेमे। प्राग दुहितरम मलयध्वज की प्राग भन्नाले पहिले, पहिली दुहितरम छोरीसँग उपयेमे विवाह गरे। ती कस्ती थिइन्? धृतव्रताम। अगस्त्यजीले नै किन विवाह गरे? किनकि व्रतलाई धारण गर्ने वाली व्रतशीला थिइन्, समदमादि व्रतलाई धारण गर्ने वाली थिइन्, त्यसैले अगस्त्यजीले विवाह गरे। यस्याम जसका गर्भबाट दृढच्युतो जातः, दृढच्युत नाम गरेका पुत्र उत्पन्न भए, उनै दृढच्युतबाट इध्मवाह आत्मजः मुनि, उनैबाट इध्मवाह नाम गरेका मुनि पुत्रको रूपमा उत्पन्न भए। यहाँ यो 32वां नम्बरसम्म हजुरले यसलाई सुन्नुभयो है। दृढच्युत उत्पन्न भए, दृढच्युतपछि इध्मवाह यी उत्पन्न भए अगस्त्यजीबाट। अब यहाँ हामीले 33वां श्लोकलाई हेरौँ। विभज्य तनयेभ्यः क्षां राजर्षिर्मलयध्वजः आरिराधयिषु कृष्णं स जगाम कुलाचलम्। अब यहाँनिर जब राजा मलयध्वजले यो सम्पूर्ण पृथ्वीलाई आफ्नो अधिकारमा रहेको पृथ्वीलाई पुत्रहरूमा बाँटिदिए। कति पुत्र पहिले बताइए माथि? एक छोरी, सातवटा पुत्र। अब छोरीको विवाह अगस्त्य ऋषिका साथमा गरिदिनु भयो। त्यसबाट ती छोरीबाट दृढच्युत र उनका पनि इध्मवाह पुत्र जन्मे, माथिको प्रसङ्गमा आइसक्यो। अब यहाँनिर वर्णन आयो, हालाकि माथि यसको पनि सङ्केत गरिसकेको छ। राजा मलयध्वजले पुत्रहरूमा, सातै पुत्रहरूमा पृथ्वीलाई विभाजित गरेर आफू भगवानको आराधना गर्ने इच्छाले मलय पर्वतमा गएको यो वर्णन यसमा गरिएको छ। हेर्नुहोस् त, विभज्य तनयेभ्यः क्ष्मां, क्ष्मां भन्नाले पृथ्वीलाई विभज्य विभाजित गरेर कसका बीचमा? तनयेभ्य पुत्रहरूका बीचमा भाग लगाइदिएर राजर्षि मलयध्वज, राजर्षि मलयध्वजले अब आरिराधयिषु आराधना गर्ने इच्छाले हैन, आराधना गर्न इच्छा लिएर कसको आराधना? कृष्णम आरिराधयिषु, भगवान श्री कृष्णको आराधना गर्ने इच्छा भयो। स भन्नाले राजर्षि मलयध्वज जगाम कुलाचलम, आफ्नो जो कुल पर्वत थियो, मलय पर्वत थियो, त्यतातिर प्रस्थान गर्नुभयो। त्यहाँ पृथ्वीको विभाजन गरेर छोराहरूमा पनि भोलिका दिनमा कुनै किसिमले झगडा नहोस्, मैले पाएँ अर्कोले पाएन भन्ने नहोस्, समयमै विभाजन गरेर, किनकि पिताकै अंशका रूपमा हुन् नि त, अनि सबैमा विभाजन गरेर आफू अन्तिम समयमा भगवानको आराधना गर्न वनतर्फ हिँड्नुभयो। त भाव बुझ्दै जानुहोस् है, धेरै भावको कुरा मैले भन्दिनँ। उमेर पाको भइसकेपछि अब आफू घर गृहस्थीको जिम्मा सब छोरा बुहारीहरूले धारण गर्नेवाला भइसकेपछि एक समय यस्तो आउनु पर्दछ जब सबै छोरा बुहारीहरूलाई घर जग्गा सम्पत्ति सबै आफ्नो दिएर आफू भगवत आराधनामा लाग्नु होला। यस्तो एउटा सङ्केत यसबाट दिएको हो। अब फेरि अहिलेको जमानामा अब छोरा बुहारीहरूलाई जम्मै दियो, आफू भगवतको आराधना गर्नु पर्यो भनेपछि फेरि ज्या त त्यही मन्दिरैमा गएर बस भन्दैला नि, त्यो पनि बबाल हो, त्यहाँ पनि भगवान आराधना त हुने हो। त यो अलिकति सजग भएर है, यसको मैले छोटो सङ्केत गरेँ, सजग भएर आफ्ना छोरा बुहारीहरूलाई कार्य गर्न दिनु पर्दछ। ल यति भनौँ, ज्यादा के हजुरहरू सबैलाई थाहा छ। अहिलेको परिस्थिति वातावरण सबैका अनुसारले अब आफू उमेरमा बढ्दै गएपछि छोरा बुहारीहरूको कार्यलाई स्वतन्त्रतापूर्वक गर्न दिनु पर्दछ। हित्वा गृहान सुतान भोगान वैदर्भी मदिरेक्षण अन्वधावत पाण्डेशं ज्योत्स्नेव रजनीकरम। राजा त मलयाचलतिर तपस्या गर्न हिँडे, अनि पत्नी जो वैदर्भपुत्री थिइन्, सुन्दर नेत्रवाली, उनले पनि जब देखे मेरा पति सारा भोगविलास छोडेर वनतर्फ प्रस्थान गरिरहेका छन्, आफूले पनि भोगविलासमा बस्न चाहेनन्, आफूले पनि राज्यको भोगविलासलाई त्याग गरिदिन् अनि आफ्ना पतिका पछि पछि लागिन्। हेरौँ यसै श्लोकलाई। हित्वा गृहान सुतान भोगान वैदर्भी मदिरेक्षण। ती वैदर्भी जो पुरञ्जनको दोस्रो जन्म थियो, ती विदर्भ राजाकी पुत्री मदिरेक्षण। अब कसैको मदिरा पान गरेर कस्ता आँखा हुन्छन्, मदिराका कारणले उन्मत्त भएका आँखा जस्ती, यस प्रकारकी सुन्दर आँखावाली ती मलयध्वजकी पत्नी अर्थात् विदर्भ राजकी पुत्रीले पनि हित्वा छोडिदिन्। के के? गृहान सुतान भोगान, घर छोडिदिन्, पुत्रहरूसँग पनि बस्न मानिनन्, छोडिदिन्, भोगान भोगहरू पनि छोडिदिन्। अन्नधावत पाण्डेशम, अब पाण्ड्य नरेश मलयध्वजका पछि पछि लागिन्। अन्नधावत भने पछि पछि लागिन्। कसरी पछि लागिन्? ज्योत्स्नेव रजनीकरम, जहाँ चन्द्रमा जान्छ त्यही चाँदनी जान्छ भने जस्तो, रजनीकरम चन्द्रमा, अनि ज्योत्स्ना इव भन्नाले चाँदनी जस्तै, चन्द्रमाका पछि चाँदनी लागे जस्तै, चन्द्रमाका किरण लागे जस्तै मलयध्वजका पछि पछि ती विदर्भराजकी पुत्री यानि कि मलयध्वजकी पत्नी पनि पछि पछि लागिन्, आफ्नो पतिको अनुसरण गरिन्। तत्र चन्द्रवसा नाम ताम्रपर्णी बटोदका तत्पुण्यसलिलैर्नित्य मुभयत्रात्मनो मृजन्। अब त्यहाँ के गरिन्? अलग अलग नदीहरू हिमालयबाट बगेर आउँथे। एउटाको नाम चन्द्रवसा, अर्काको नाम ताम्रपर्णी, अर्काको नाम बटोदका। उनैमा स्नान गर्ने, बाहिरको शरीरलाई पनि शुद्ध गर्ने अनि भित्रको अन्तःकरणलाई पनि शुद्ध गर्ने गर्दथे। के का द्वारा? तपस्याका द्वारा। तत्र चन्द्रवसा नाम, जहाँ गए वनमा त्यहाँ चन्द्रवसा, ताम्रपर्णी, बटोदका नाम गरेकी, यी नाम गरेका यी तीन नदीहरू त्यहाँ रहेका छन्। तत पुण्य सलिलैर नित्यम, ती चन्द्रवसा, ताम्रपर्णी, बटोदका नाम गरेका नदीहरूको पुण्य जलले नित्यम सधैँ उभयत्र आत्मनः मृजन। यहाँ धेरै आवश्यक छ। उभयत्र जो भनेको छ नि त, उभयत्रको अर्थ भयो अन्तर्बहिश्च। उभयत्रको अर्थ के भयो? अन्तर्बहिश्च, भित्र र बाहिर, आत्मनो मृजन, आफूलाई मृजन शुद्ध गर्दै, हैन, आफूलाई शुद्ध गर्दै कसरी बाहिर र भित्र, बाहिर स्नान गरे त बाहिरको शुद्धि भयो, अनि भित्रको शुद्धि कसरी हुन्छ? प्राणायामका द्वारा, तपका द्वारा, उपवासका द्वारा, त्यसका द्वारा अन्तःकरण शुद्ध हुँदै जान्छ। त्यो बाहिरको स्नानले, भित्रको तपादिले। त आन्तरिक र बाह्य यी दुवैतिरका आफ्नो मललाई मृजन सफा गर्दै ती त्यही रहे। कहाँ? ती तीन नदीका समीपमा। कहिले कुनै नदीमा स्नान गर्ने, कहिले कुनै नदीमा स्नान गर्ने, कहिले कुनै नदीमा स्नान गर्ने। कस्तो तप गरेर रहे, यसको पनि एउटा उदाहरण हेरौँ। 36 नम्बरको श्लोकलाई हजुरले हेर्नुहोस्। कन्दाष्टिभिर्मूलफलै पुष्पपर्णैस्तृणोदकैः वर्तमानः शनैः गात्र कर्षणं तपास्थितः। अब यहाँ जोडा जोडामा दुईटा कुरा दिइएको छ, यसलाई बुझौँ। कसरी बिस्तारै बिस्तारै उहाँहरूले आफ्नो यो अनावश्यक रहेको यो मासुलाई, शरीरलाई सुकाउँदै गए। यही त तप हो। भोजन भोगको इच्छा गरेन। अब जति ज्यादा मोटो तन्दुरुस्त शरीर त्यति ज्यादा भोजन माग्दछ। अनि जति सुक्दै गयो त्यति भोजनको आवश्यकता पनि त्यहाँ कम हुँदै जान्छ। अब यहाँ कस्तो कस्तो तप गरे? कन्दाष्टिभि, कन्द र अष्टिभि भनेको, कन्द भन्नाले त अब पृथ्वीभित्र पाइनेवाला फल, अनि अष्टिभि भन्नाले बीज, यो फलका बीजहरू, यसका द्वारा। त्यसपछि मूल फलै, जो मूलमा रहेको जरोमा रहेर फल्नेवाला मूल फल जो छ, अनि फल मूलमा पनि रहने, वृक्षमाथि पनि रहने, यस प्रकार। पुष्प पर्णै, पुष्प फूल, पर्णै पात, तृण उदकै, तृण घाँस, उदकै जलका द्वारा वर्तमान रहेर, रहेरको अर्थ आफ्नो जीवन निर्वहन गरे, शरीरलाई धानी राखे। शनै बिस्तारै बिस्तारै गात्र कर्षण, गात्र भन्छ शरीरलाई, कर्षण भनेको त्यसलाई सुकाउँदै जानु। यस प्रकारले कहिले कन्द खाए, कहिले बीज खाए, मूल खाने, फल खाने, फूल खाने, पात खाने, घाँस खाने, जल खाने, यसरी जीवनको निर्वहन गर्दै बिस्तारै बिस्तारै आफ्नो शरीरलाई सुकाउने गरी तप आस्थित, तपमा दृढ रहे। अनि अरू के गरे? यो त भयो एउटा कुरा। अर्को द्वन्द्वहरूको सहन कसरी गरे? शीतोष्ण वात वर्षाणि क्षुत पिपासे प्रिया प्रिये सुख दुःखे इति द्वन्द्वा न्यजय समदर्शन। अब यी द्वन्द्वहरूको बारेमा बताइयो। द्वन्द्व हजुरलाई थाहा छ नि, दुईटाका साथमा द्वन्द्व हुन्छ, एक्लै त द्वन्द्व हुँदैन नि, दुईटा भयो भने द्वन्द्व हुन्छ। त्यो द्वन्द्वलाई सहन गर्नु ठुलो तप हो। यसले अन्तःकरणको शुद्धि हुन्छ। शीतोष्ण, शीत उष्ण, यहाँ दुईटा रहे, शीत चिसो, उष्ण तातो। चिसोमा चिसोलाई सहे, तातोमा तातोलाई सहे। शीतोष्ण। अर्को शब्द छ वात वर्षाणी। वात भन्नाले हावा, वर्षाणी भन्नाले वर्षा, हावा र वर्षा यस प्रकारको। क्षुत पिपासे, क्षुतको अर्थ हो भोक, पिपासाको अर्थ हो प्यास। भोग प्यासलाई पनि सहे। प्रिया प्रिय, कहिले प्रिय होला कहिले अप्रिय होला, प्रिय अप्रिय, यसलाई पनि सहँदै गए। और यो सबै मिलाएर सुख दुःखे इति द्वन्द्वानि, सुख दुःखे इति, कहिले सुख कहिले दुःख, यो सबैको मिलाजुला रूप हो। एक शब्दमा भन्नुपर्दा सुख र दुःख इति द्वन्द्वानि, यस प्रकारका यी सबै द्वन्द्वहरूलाई अजयत, अजयत, अजयतको मतलब उनीहरूले जिते। अनि जितेर कस्तो भाववाला भए ती? समदर्शन, समदर्शन सर्वत्र समदर्शन गर्ने, समदर्शी ती भए। भनियो नि गीतामा पनि समत्वम योग उच्यते। योग के हो? समत्व हो, एक समताको भाव उत्पन्न हुनु। यस्तै समताका द्वारा एकै समान मानेर उनीहरूले यो सबै आफ्नो मनलाई जिते, सुख दुःखलाई जिते, द्वन्द्वलाई जिते, तपमा स्थित भए। अब हजुरहरू 38 नम्बरको श्लोकमा पुग्नुहोस् है। तपसा विद्यया पक्व कषायो नियमैर्यमैः युयुजे ब्रह्मण्यात्मानं विजिताख्या निलाशयः। अब यिनीहरूले के गरे? जब त्यहाँ यस प्रकारको द्वन्द्व सहन गरे, यो द्वन्द्वादि सहनबाट यी कस्तो हुँदै जान्छ यसको वर्णन यहाँ छ, हेर्नुहोस्। तप र उपासनाका द्वारा यो मनमा उठ्नेवाला जति वासनाहरू छन्, मनमा उठ्नेवाला समस्त वासनाहरूलाई समाप्त गरे। अनि बाहिरी यम नियमका द्वारा आफ्ना इन्द्रियहरूलाई, आफ्ना प्राणहरूलाई, आफ्ना मनलाई नियन्त्रित गरेर आफ्नै आत्मामा, स्वयंमा ब्रह्मको भावलाई उनीहरूले चिन्तन गर्न लागे। हेर्नुहोस् त यहाँ यो राजाका बारेमा विशेष रूपमा, यस्तै रानीका रूपमा पनि यहाँ वर्णन गरिएको छ। तपसा, तपस्याका द्वारा। अब यहाँनिर तपस्या भन्नाले द्वन्द्व सहनम तपः, द्वन्द्वमाथि दियो है त, द्वन्द्वका कुरा यहाँ दिए। शीतोष्ण वात वर्षाणी, यी सबै द्वन्द्व हुन् है। द्वन्द्व भन्ने बित्तिकै यो सम्झनु होला, शीत उष्ण, हावा पानी, भोक प्यास, प्रिय अप्रिय, सुख दुःख, यी सबैलाई मिलाएर द्वन्द्व भनेर भनिन्छ। यो सबैका द्वारा, यो सबै मिलाएर अब एकत्र रूपमा यहाँ तपस्या भनिदियो। अनि केही विद्याका द्वारा, ज्ञान गुणका द्वारा पक्व कषाय, पक्व कषाय, अब उनको जो कषाय रंग छ, कषाय भन्नाले जो एक किसिमको कषाय रंग, यो गेरुवा वस्त्र हुन्छ नि, गेरुवा वस्त्र पक्का हुन्छ है, यसमा फेरि अर्को रंग लाग्दैन हैन, त गेरु रंग हट्दैन पनि। यस प्रकारले पक्व कषाय, अनि एकदमै पाकेको यो कषाय रंग जस्तो, यसमा यी सबै कामादि वासनाहरूलाई सब डढाइसकेका छन्, निर्मूल पारिसकेका छन्। यस प्रकारका नियमैर्यमै, यम नियमहरूका द्वारा अहिंसा सत्यमस्तेय ब्रह्मचर्य अपरिग्रह यमाः शौच सन्तोष तपस्वाध्याय ईश्वर ध्यान ईश्वर प्रणिधानानि नियमाः, यी यम र नियमहरूका द्वारा यिनीहरूको पालनमा यो त्यति सहज थोडी छ। यम नियम भन्नमा बडा सजिलो होला, याद गर्नमा सजिलो होला, पढ्नमा सजिलो होला, तर एक एक कुरालाई जिउन त ठुलै मेहनत गर्नु पर्ला, ठुलै तपस्या गर्नु पर्ला।
मात्र एक अहिंसामा हजुर बाँच्नुहुन्छ भने त्यो पनि यो जीवनको धेरै ठुलो तपस्या हुन्छ। चिन्तन गर्नुहोस्, आजदेखि म कसैलाई नराम्रो भन्ने छैन, आजदेखि कसैको चित्त दुखाउने छैन, कुनै पनि तरिकाले चित्त दुखाउने छैन, वाणीले म चित्त दुखाउने छैन, मेरा कर्मले कसैको चित्त दुखाउने छैन, मार्ने त कुरै छोडिदिनुहोस्, कसैको चित्त दुखाउने छैन, यो शब्द लिनुहोस्, कसैको चित्त दुखाउने छैन, मनले चित्त दुखाउने छैन। अब मनमा पनि कसैका लागि नराम्रो मैले सोच्ने छैन। सक्नुहुन्छ यति गर्न? हिंसाको कुरा त छोडिदिनुहोस्, एउटा यति सानो शब्द पनि हजुरले लिनुभयो, मैले कसैको चित्त दुखाउने छैन, मनमा कसैका चित्त दुखाउने कुरा मैले चिन्तन पनि गर्ने छैन, वचनले गर्ने छैन, व्यवहारले गर्ने छैन, यति मात्र गर्नुभयो भने हजुर अहिंसालाई जित्नुभयो सम्झनुहोस्। यसको फल आफै आफ्नो हृदयमा जो शान्ति हजुरले प्राप्त गर्नुहोला त्यो अनमोल हुनेछ। व्यवहारमा उतारेर हेर्नुहोस्, एक पटक आफूले सङ्कल्प लिनुहोस्, हजुरले भन्नुहोस्, मैले कसैको चित्त दुखाउने छैन, कसैलाई नराम्रो भन्ने छैन, कसैका साथमा नराम्रो व्यवहार गर्ने छैन, आफ्नो मनमा पनि यो भावना ल्याउने छैन। बस, चित्त नदुखाउने वाला मनसा वाचा कर्मणा तयार हुनुहुन्छ त? तयार हुनुहुन्छ? ल यसरी गर्नुहोस् त, म कसैको पनि चित्त दुखाउने छैन। कोसिस त गर्नुहोस्। अरे हजुरहरू त तयार हुनु भएन। ल, म कसैको पनि चित्त दुखाउने छैन। म टाउको नहल्लाउनुहोस्, हातमाथि उठाउनुहोस्, हातमाथि उठाउनुहोस्, सङ्कल्प लिनुहोस् भागवतको, म कसैको पनि चित्त दुखाउने। अरे यही त दिव्य स्वर्ग हो। आधाले पनि उठाउनु भएन, डर लाग्यो क्या? अरे आफै हजुरको त हो यो कुरा। ल आहा, यस्तो जब हामी सबैले कसैको पनि चित्त दुखाउँदैनौँ, चित्त दुखाउने काम गर्दैनौँ, बोल्दैनौँ, सोच्दैनौँ, व्यवहारले पनि गर्दैनौँ, कति रमाइलो होला है, कति बढिया वातावरण बन्ला। ल, यो एउटा आफ्नो किसिमको एउटा सङ्कल्प भयो। यही हो यमको प्रारम्भ, यहीँबाट यम हुन्छ। ल लगाउनुहोस् त, हामीले त अहिले एउटामा यति डर्दैछौँ है? त यम नियमै, यम नियमका द्वारा युयुजे ब्रह्मण्यात्मानं, युयुजे आफूलाई ब्रह्मणि आत्मानं युयुजे ब्रह्ममा आफ्नो आत्मालाई मिलाए, या भनौँ आफ्नो आत्मालाई नै ब्रह्म सम्झेर चिन्तन गरे। विजिताक्ष्या निलाशय, विजित अक्ष अनिल आशय, कति शब्द छन्। अक्ष भन्नाले आफ्ना इन्द्रियहरू, अनिल भन्नाले प्राणवायु आदि, आशय भन्नाले मन चित्त आदि, यसलाई जितिसकेका उनीहरूले आफ्नै आत्मामा ब्रह्मको अनुभव गर्न थाले, या आत्मालाई ब्रह्ममा युयुजे युक्त गरिदिए। यस प्रकारले उनीहरूले तपस्या गरे। आस्ते स्थाणुरिवैकत्र दिव्यं वर्षशतं स्थिरः वासुदेवे भगवती नान्यद्वेदोद्वहन् रते। अब के गरे? अरे यस प्रकारले यस्तो कठोर गर्मी चिसो यो सबै सहँदै 100 वर्षसम्म तपस्या गरे। एकै ठाउँमा रहेर भगवान वासुदेवको तपस्या गरे, नाममा उनको प्रेमलाई आफ्ना हृदयमा धारण गरेर अनि आफ्नो यो देह, यो संसार, यो सबैलाई बिर्सिदिए। शरीर कस्तो भयो? एकदमै सुकेको हो यो दाउरा जस्तै। अझै यसलाई यसो भनौँ, कहीँनिर कोही वृक्ष सुकेर जान्छ हैन, त्यसलाई सानो त्यो जरा गारिएकै हुन्छ तर सारा सुकिसकेको हुन्छ, त्यो ठुटो जस्तो भन्छौँ नि हामीले, हैन? त्यही अनुसारको यस्तो शरीर भयो। आस्ते स्थाणुरिव, आस्ते थाणुरिव, ती रहिरहे एकै स्थानमा, स्थाणुका समान, एक स्तम्भका समान, वा भनौँ एक ठुटोका समान, एकत्र एकै स्थानमा, दिव्यम वर्ष शतम स्थिर, दिव्य 100 वर्षसम्म त्यहीँ रहे, स्थिर भएर रहे। वासुदेवे भगवती, भगवती भगवान वासुदेवमा एकदमैको अन्तिममा छ रतिम ज्यादै सुदृढ प्रेम गरे। न अन्यद, अन्यद अरू केहीको पनि, न वेद केहीको पनि चिन्तन गरेनन्, जानेनन्। उद्वहन भगवानमा भगवानको प्रेमलाई धारण गरेपछि न अन्यद वेद अरू आफ्नो शरीर, आफ्नो यो सारा संसार कसैको पनि चिन्तन गरेनन्। यस प्रकारले तपस्या गरे। अब यो 40 र 41 नम्बरको श्लोक एकैसाथ दुवैको अर्थलाई बताइएको छ। त्यसैले 40 को र 41 को हामी उच्चारण गरौँ। पहिले उच्चारण गरिलिन्छौँ, फेरि एक एक गरेर अर्थ पनि गरौँला। सव्यापकतयात्मानं व्यतिरिक्ततयात्मनि विद्वान स्वप्न इवामर्षो साक्षिणं विरराम। साक्षात् भगवतोक्तेन गुरुणा हरिणा नृप विशुद्ध ज्ञानदीपेन स्फुरता विश्वतो मुखम्। नारदजीले राजालाई, राजा प्राचीनबर्हीलाई यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ कि सव्यापकतया, उनी भगवान व्यापकतया एकदमै व्यापक रूपमा रहेका भगवानलाई आत्मानं व्यतिरिक्ततया, आत्मानं आफूलाई, आफ्नो आत्मालाई, व्यतिरिक्ततया आत्मानं आफ्नो आत्मालाई, व्यतिरिक्ततया बि अतिरिक्ततया यो शरीरबाट अलग हो, यो शरीरबाट भिन्न हो, यस प्रकार यो व्यापक हो। यस प्रकारको यो जो आफूमा रहेको यो जो आत्मा छ यसलाई यस प्रकार जानेर यो शरीरबाट अलगै हो, शरीरमा साक्षी रूपले स्थित मात्र भएको छ। यो कस्तो हो? यस प्रकारको विद्वान जानेर कस्तो जान्नुभयो? स्वप्न इव, स्वप्नमा देखिएको वस्तु जस्तै, इव आमर्ष साक्षिणम, आमर्ष अन्तःवृत्ति साक्षिणम, अन्तःकरणको वृत्तिलाई प्रकाशित गर्नेवाला यो आत्मा हो, यो साक्षी रूपले छ। यस प्रकार जानेर, हैन, यो शरीर अलग हो, यो चेतन तत्व अलग हो, यस प्रकारले अब सबै कुरा जानिसकेपछि विरराम संसारात उपरराम, संसारबाट विरक्त भए, उपरराम या विरराम, फेरि यस प्रकारले यो संसारका वस्तु इत्यादिबाट विराम गरे। विरामलाई रोकिनु पनि भन्छ नै, रोकिए पनि यस प्रकारले पनि भन्न सक्छ। यहाँ विररामको भाव दिँदाखेरि अब उहाँले यो संसारबाट प्रस्थान गर्ने निश्चय गर्नुभयो, यस प्रकार पनि यहाँनिर भन्न सकिन्छ। अब यो भन्नुभन्दा पहिले तल्लोवाला 41वां श्लोकलाई अझ हेर्नुहोस्। साक्षात् भगवताक्तोने भगवतोक्तेन, भगवता उक्तेन, साक्षात् भगवता यो भगवान हरिणा हरिका द्वारा, गुरुणा जो गुरु रूप भगवान साक्षात भगवान श्री हरिका द्वारा उक्तेन भनिएको जो उपदेश छ, हे नृप, हे राजा, विशुद्ध ज्ञान दीपेन, यो कस्तो विशुद्ध ज्ञान दीपकका द्वारा स्फुरता जो स्फुरित भएर गयो, विश्वतो मुखम, यो विश्वतः सर्वतः मुखम सबैतिर फैलिएको यो जो ज्ञान छ, जो भगवानले जो यो ज्ञान दिनुभएको हो, यस प्रकारका विशुद्ध ज्ञान दीपका द्वारा। अब माथिल्लो श्लोकलाई अझ दोहोऱ्याइदिन्छु। आफूमा रहेको अन्तःकरणलाई प्रकाशित गर्नेवाला यो आत्मालाई स्वप्नमा देखिएको वस्तु झैँ सम्झेर, देह आदिबाट भिन्न सम्झेर, व्यापक रूपमा रहेको यसलाई जानेर अब निश्चय गर्नुभयो, सांसारिक वस्तुबाट विरक्त हुनुभयो, सांसारिक वस्तुबाट विराम गर्नुभयो। यहाँ 42वां श्लोकमा आफ्नो शरीरलाई शान्त गरेको यस प्रकारको भावलाई व्यक्त गरेको छ। परे ब्रह्मणि चात्मानं परम ब्रह्म तथात्मनि वीक्षमाणो विहायेक्षा मस्मादुपरराम। परे ब्रह्मणि च आत्मानम, आत्मानम आत्मानम, यो आफ्नो आत्मालाई, परे ब्रह्मणि परब्रह्ममा, हैन, आफ्नो आत्मालाई परब्रह्ममा, अनि यस्तै परम ब्रह्म तथात्मनि, त्यो परब्रह्मलाई आफ्नो आत्मामा, यस्तो दुवैलाई मिलाइदियो। आफ्नो आत्मा ब्रह्ममा, ब्रह्मलाई आत्मामा वीक्षमाणो, यस प्रकार यस्तो रहेको देखे। अब उनले आफ्नो आत्मालाई ब्रह्ममा मिलाएको, ब्रह्म आत्मामा नै रहेको वीक्षमाण यसो देखेर विहाय इच्छाम, अब त्यो मेरो आत्मा कहाँ गयो, ब्रह्म कहाँ गयो, यो देख्नेवाला विहाय इच्छाम, यो देख्नेवाला कार्यलाई पनि के गरिदिनु भयो, विहाय छोडिदिनु भयो। अनि यसमा अस्मात् उपररामः, यो सबैको त्याग गरेर अस्मात् संसारात, यो संसारबाट विराम गर्नुभयो। अर्थात् के अर्थ भयो, यो संसारबाट शान्त हुनुभयो। है, यहाँ अब अरू केही कुराको चिन्तन गर्नु भएन, शान्त हुनु, यो संसारबाट बिदा लिनुभयो। अनि यसो गर्दै जानु त एक दिन छँदैछ, भगवानमा चिन्तन गर्दै हामी तपाईँ सबै यस प्रकारले जाउँ। यही भावनाका साथमा म म नगरौँ, मेरो मेरो नगरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।
आजको स्वाध्यायबाट मैले विराम लिएँ।